हाम्रो धनगढी सफा धनगढी, यो नारा नसुन्ने सायद हामी कोही हौँला। यो नारालाई अझै बलियो बनाउन धनगढी उपमहानगरपालिकाले कुनै पनि कसर बाँकी राखेको छैन। आज एक कार्यक्रमका बीच धनगढी उपमहानगरपालिकाले रोड वासरको उद्घाटन गरेको छ। रोड वासर अर्थात् रोडमा पानी हालेर सफा गर्ने र त्यो रोड वासरको माथि रहेको जुन पाइपहरू हुन्छ त्यो पाइपबाट जो सडक वरिपरि रहेका बिरुवा हुन्छन् त्यो बिरुवालाई पनि सफा गर्ने, त्यो बिरुवामा रहेका धुलोका कणहरू, त्यसै गरी धुलोहरू र त्यो बिरुवालाई पानीसम्म अब कुनै पनि कामदार अथवा मानिसले हाल्नुपर्ने छैन। त्यो काम अब धनगढी उपमहानगरपालिकाको रोड वासरले गर्नेछ। 69 लाखको लागतमा खरिद गरेको रोड वासरको उद्घाटन गरेको हो। धनगढीकी नगर उपप्रमुख कन्दकला कुमारी राणाले एक कार्यक्रमका बीच रोड वासरको उद्घाटन गरेकी हुन्। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले धनगढीलाई सफा बनाउन प्रण लिएका छन्। उनले धनगढीलाई हरियो र सफा बनाउन आफूले कुनै पनि कसर बाँकी नराख्ने पनि बताएका छन्। हेरौँ उनको यो भनाइ।
अर्को कुरो के भने एकातिर हामीले समुदायलाई जबसम्म इन्भल्भ गर्दैनौँ तबसम्म चाहिँ नि सरसफाइको क्षेत्रमा जति लगानी गरे पनि व्यर्थ हुन्छ भन्ने उद्देश्यले विद्यालय स्तर र चाहिँ नि समुदाय स्तरमा हाम्रो सरसफाइको कार्यक्रमहरू चलिरहेछ। त्यो एउटा आफ्नो पाटो छ भने एउटा पाटो कस्तो हुन्छ नि, नितान्त त्यो कुराहरू चाहिँ नि जस्तो समुदायले त धुलो सफा गर्न सक्दैन, हामीले वृक्षारोपण गरेका छौँ। अहिले यो तपाईँले हेरेको उसमा अब यो साइडको जति पनि रुखहरू हुर्किन्छन्, चाहे त्यसमा धुलो जमेको होस्, चाहे त्यसलाई सिँचाइ चाहिएको होस्, अब यसले आफै सिँचाइ गर्छ भनौँ न, यो चल्दै जान्छ। साइडको उसले फोहोराले चाहिँ नि उसको पात पनि सफा गर्छ, किनभने पातबाट नै बिरुवाले अक्सिजन लिने हो। पात जामुनको मतलब उसको ग्रोथमा फरक पर्छ, बिरुवाको चाहिँ क्वालिटीमा फरक पर्छ। तसर्थ यसले त्यो पनि फाइदा गर्छ, सडक सफा गर्न पनि फाइदा गर्छ होइन। त्यस कारणले ब्रुमरको काम चाहिँ एउटा खालको छ भने यसको थप काम चाहिँ नि यसले गरेर सडकलाई चाहिँ एकदमै क्लिन बनाउँछ। त्यस कारण हामीले पनि के गर्न खोजेको हो भने सरकारी तौरबाट हुने कुरा हामीले गरिरहेछौँ, समुदाय स्तरबाट हुने कुराहरू हामीले विद्यालय र उसलाई सक्रिय बनाएर त्यसरी धनगढीलाई हाम्रो धनगढी सफा धनगढी भने मतलब धनगढी सफा सहरको रूपमा चिनियोस्। अब यहाँलाई यही भन्न चाहन्छौँ कि धनगढी आउने बित्तिकै मान्छेले, मैले पनि अहिले भनौँ न पूर्व गृहमन्त्रीजीलाई सोधेँ नि, तपाईँलाई धनगढी सफा लाग्यो कि लागेन भनेर होइन। त्यस कारण हाम्रो पहिचान, सुदूरपश्चिमको पहिचान चाहिँ नि धनगढीबाट सुरु हुने हुनाले, किनभने धनगढीबाट प्रवेशबाट सुरु हुन्छ, यो चाहिँ नि सफा छ, सुदूरपश्चिम सफा छ भन्ने सन्देश पनि जाओस् भन्ने उद्देश्यले यस्ता आवश्यक परेका इक्विपमेन्टहरू धनगढी उपमहानगरपालिकाले खरिद गरेर त्यसलाई चाहिँ नि आफ्नो कार्यक्रमहरूलाई अझ सहजता प्रदान गर्ने काम गरिरहेछ।
यस्तो सौन्दर्यकरणको लागि पनि यो महत्त्वपूर्ण साबित हुने देखिरहेको छ। अरू सौन्दर्यकरणका लागि जो विभिन्न ठाउँमा भइरहेछ नि, त्यसलाई चाहिँ कतिको टेवा पुग्छ यसले?
के को लागि? होइन, पुग्छ नि, किन पुग्दैन? अब जस्तो सिँचाइको कुरा तपाईँले अब जस्तो मानौँ न, मैले भने धुलो त उडेर मात्र उडेर पनि आउँछ नि त, हामीले फोहोर नगरे पनि धुलो त अब यो त हुरी बतास चल्ने तराईको ठाउँ हो, धुलो उडेर टोटल पात चाहिँ नि खैरो भयो अरे, धुलोले त खैरो हुन्छ नि त। तर हामीले चाहिँ नि सर्र यसलाई चलाइदिने बित्तिकै त सब धुलो पखालिदिएर हरियो देखिन्छ नि त। हरियो देख्ने बित्तिकै मान्छे के हुन्छ, मान्छेलाई आनन्द लागेर आउँछ होइन, पर्यावरण सफा जस्तो लाग्छ होइन, यहाँको हावापानी सफा जस्तो लाग्छ। तसर्थ के भने यो चाहिँ नि विकसित राष्ट्रहरूमा सबैमा यो प्रचलनमा आएको चिज हो। यो कुरालाई पनि हामीले धनगढीमा पनि इन्ट्रोड्युस गर्न पायौँ होइन। यहाँहरू सबैको सहयोगले गर्दाखेरि हामी हाम्रो धनगढी सफा धनगढीलाई क्रमिक रूपमा चाहिँ अगाडि बढाइरहेको छौँ।
धनगढी उपमहानगरपालिकाका वातावरण शाखाका प्रमुख अशोक अवस्थीले यो मेसिन रोड सफा र बोट बिरुवा सफाका लागि मात्र नभई तपाईँको यो जति विपदका घटनाहरू हुन्छन् त्यो घटनामा पनि काम आउने बताएका छन्। विपदहरू भन्नाले जस्तै कुनै ठाउँमा औषधि छर्किनु पर्यो, तपाईँहरूको लामखुट्टेको लागि औषधि छर्किनु छ अथवा जुनसुकै कीटनाशक औषधिहरू छर्किनु छ भनेपछि त्यो रोड वासरले त्यसको पनि काम गर्नेछ।